सबैलाई नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियोमा मैले तपाईहरुलाई सफल मानिसहरूले बिहानमा के के कामहरू गर्छन् त, असफल हुने मानिसहरूले के के कामहरू गर्छन् र सफलमा हुने मानिसहरूले चाहिँ बिहानमा के के कामहरू गर्छन् र तिनीहरूको चाहिँ कस्तो किसिमको उनीहरूले ह्याबिटहरू फलो गरिरहेका हुन्छन् त, तपाईको ह्याबिट चाहिँ कस्तो छ। यदि तपाईले पनि सफल व्यक्तिको जस्तै ह्याबिटहरू तपाईले फलो गर्नुभयो भने तपाई पनि सफल व्यक्तिको जस्तै त्यस्तै लाइफस्टाइल चाहिँ बनाउन सक्नुहुन्छ। त्यो भएको हुनाले यो भिडियोलाई तपाईले स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले सफल व्यक्तिहरू कसरी सफल भए र सफल व्यक्तिहरूले चाहिँ कसरी उनीहरूले आफ्नो जीवनमा धेरैभन्दा धेरै सफलता प्राप्त गरे र असफल हुने व्यक्तिहरू कस्तो कस्तो बानी व्यवहारहरू चाहिँ फलो गरेर एकदमै गए गुज्रेको जीवनहरू जिरहेका छन् त भन्ने कुरा तपाईले क्लियरली बुझ्न सक्नुहुन्छ। सफल व्यक्तिहरू हामी कस्तो व्यक्तिलाई भन्छौँ भन्दाखेरि जो व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा कठिन परिश्रम गरेर धेरैभन्दा धेरै उन्नति प्रगति गरेका छन्, जस्तै Bill Gates, Mark Zuckerberg, Jeff Bezos, Jack Ma। यो सफल व्यक्तिहरूले गर्ने बिहानमा यो पाँचवटा ह्याबिटको कारणले गर्दाखेरि यो सफल व्यक्तिहरू चाहिँ सफल भएका हुन्। यदि तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले पनि यो सफल व्यक्तिहरूले गरेकै पाँचवटा चाहिँ जुन ह्याबिटहरू, जुन चाहिँ बानीहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो पाँचवटा बानीहरू चाहिँ फलो गर्नुभयो भने तपाईँलाई सफल हुन कसैले पनि रोक्न सक्दैन। त्यो भएको हुनाले यो भिडियोलाई तपाईँले स्किप नगरेर हेर्नुहोला। चाँडै उठ्ने बानी। सफल व्यक्तिहरू हेर्नुहोस्, जहिले पनि चाँडै उठ्छन्। सफल व्यक्तिहरूको जीवनमा प्लानिङ हुन्छ, सबै कुराहरू भोलि चाहिँ मर्निङदेखि इभिनिङसम्म चाहिँ के के कामहरू गर्ने भन्ने कुरा सबै चाहिँ उनीहरूको सेड्युल हुन्छ। त्यो सेड्युल अनुसार सफल व्यक्तिहरू जहिले पनि चाँडै उठ्छन्। चाँडो उठेर उनीहरूले सफल व्यक्तिहरूले आफूले चाहिँ आफूलाई टाइम दिन्छन्। त्यही अर्कोतर्फ चाहिँ असफल हुने व्यक्तिहरूले चाहिँ आफूलाई भन्दा पनि अरूलाई चाहिँ फोकस गर्छन्, अरूलाई टाइम दिन खोज्छन् र मान्छेहरू जिन्दगीभरि चाहिँ असफल हुन्छ। र मर्निङको टाइममा चाहिँ बिहानको समयमा तपाईँले आफूले आफूलाई खर्चिनु पर्ने हुन्छ त्यो टाइम। जुन सफल व्यक्तिहरूले चाहिँ बिहान 5-6 बजे चाहिँ बिहानै उठेर ब्रह्म मुहुर्त भन्छन्, त्यो बिहानको एकदम इम्पोर्टेन्ट टाइम उनीहरूले आफूलाई दिन्छन्। अनि जब हामीले आफूले आफूलाई चाहिँ धेरै टाइम दिन्छौँ भने हामी बाहिरी संसारमा पनि सफल बन्छौँ। जब असफल मान्छेहरू सुतिरहेको हुन्छ नि, 10, 11, 12 बजीसम्म घुरिएर हुन्छ, फा फा बारे चाहिँ 10, 11 बजीसम्म सुतिरहेको हुन्छ असफल हुने व्यक्तिहरू, त्यही सफल हुने व्यक्तिहरूले चाहिँ आफूले आफूलाई बनाइरहेको हुन्छ। सफल हुने व्यक्तिहरूले चाहिँ आफ्नो फ्युचरको लागि चाहिँ उनीहरूले आफ्नो फ्युचरलाई बनाइरहेको हुन्छ, कसरी बेटर बन्ने, कसरी राम्रो अझै यहाँभन्दा चाहिँ बेटर हुने भन्ने कुरा सफल व्यक्तिहरूले चाहिँ गरिरहेको हुन्छ। र त्यही अर्कोतर्फ असफल हुने व्यक्तिहरूले उनीहरूलाई कुनै टेन्सन हुँदैन, भोलि कहाँ होस् के होस् होइन, उनीहरूले चाहिँ आफ्नो अहिले क्षणिक एउटा लग्जरियस जीवन जिएर उनीहरूले नराम्रोसँग चाहिँ टाइम व्यतीत गरिरहेको हुन्छ। त्यसै गरी 2 नम्बरमा छ उठ्ने बित्तिकै फोन नचलाउने। होइन, सफल व्यक्तिहरू जो सफल व्यक्तिहरू छन्, सफल व्यक्तिहरूले उठ्ने बित्तिकै मोबाइल चलाउँदैन क्या। उठ्ने बित्तिकै मोबाइल त चलाउनु पर्छ, पोडकास्टहरू हेर्नुपर्छ, रिल्सहरू, नयाँ नयाँ नलेजहरू चाहिँ गेन गर्नुपर्छ, तर मर्निङको समयमा तपाईँले मोबाइल चलाउनु हुँदैन। जो सफल व्यक्तिहरूले पनि चलाउँदैन। मर्निङ टाइममा चाहिँ तपाईँले मर्निङ एउटा ब्रह्म मुहुर्तको समयमा, बिहानको समयमा चाहिँ जब तपाईँले मोबाइल डिभाइसहरू, तपाईँले ग्याजेट्समा चाहिँ धेरैभन्दा धेरै टाइम स्पेन्ड गर्नुभयो भने तपाईँको दिनभरिको काम चाहिँ डिस्ट्र्याक्सन ल्याइदिन्छ क्या। त्यो भएको हुनाले मर्निङको समयमा तपाईँले मोबाइल ग्याजेट्सहरू, कम्प्युटर सबै कुराहरूमा तपाईँले टाइम वेस्ट गर्नुभयो भने तपाईँको इनर्जी त्यहाँ चाहिँ गयो भने तपाईँ दिनभरि तपाईँलाई चाहिँ फ्रेसनेस नै आउँदैन। त्यो भएको हुनाले तपाईँ त्यो एकदमै फ्रेसनेस चाहिँ तपाईँले फिल गर्नको लागि दिनको पहिलो इनर्जी आफूलाई दिनुहोस्, मोबाइललाई होइन। मोबाइल अथवा तपाईँले कम्प्युटरलाई चाहिँ धेरै टाइम दिनुको सट्टामा आफूले आफूलाई बनाउनुहोस्। आफूले आफूलाई तपाईँले योगा प्राणायामहरू गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, अनि स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, बडीलाई स्ट्रेच गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई एकदमै कुल काम बनाइदिन्छ, तपाईँको लक्ष्यतर्फ चाहिँ अगाडि बढाइदिन्छ। यदि तपाईँले बिहान उठ्ने पाएको हुँदैन, तपाईँले उत्तानो पल्टेर मोबाइल थिचेर कसको चाहिँ के रिल छ, अर्कोलाई एउटा च्याट गरेर, अर्कोलाई अर्को गाली गरेर तपाईँले यदि टाइम वेस्ट गरिराख्नु भएको छ भने तपाईँ चाहिँ कसरी सफल बन्न सक्नुहुन्छ त? त्यो भएको हुनाले त्यो तपाईँले नाना थरी अरूलाई गाली गरिरहनु, अरूलाई चाहिँ रियाक्ट गरिरहनु तपाईँलाई आवश्यक छैन। तपाईँले चाहिने ज्ञान चाहिँ तपाईँले त्यो एउटा उपयुक्त समयमा चाहिँ लिनुपर्ने हुन्छ, मर्निङको समयमा चाहिँ होइन। तपाईँको पर्फेक्ट गोल हुनुपर्छ। जुन सफल व्यक्तिहरूको पनि जीवनमा उहाँहरूले एकदमै पिक, एकदमै राम्रो गोलहरू बनाइरहेका हुन्छन्। त्यो एकदमै हाई, एकदमै ठुलो गोल बनाइसकेपछि त्यो गोलसँग रहेर उनीहरूले प्लानिङ गरिरहेका हुन्छन्। त्यो गोल चाहिँ इयरली हुनसक्छ, त्यो गोल चाहिँ विकली हुनसक्छ, मन्थली हुनसक्छ, इयरली हुनसक्छ, 5 year, 6 year, 10 year, life time goal हुनसक्छ। जुनसुकै गोल भए पनि, जस्तै दिनभरिमा पनि गोल बनाउन सकिन्छ। मर्निङमा के गर्ने, अनि त्यसपछि के गर्ने, अनि त्यसपछि त डेमा के गर्ने, इभिनिङमा के गर्ने भने हो त्यो गोल सेटिङलाई चाहिँ मोर एन्ड मोर प्रायोरिटी दिइरहेका हुन्छन्, धेरैभन्दा धेरै प्रायोरिटी दिइरहेका हुन्छन्। त्यो भएको हुनाले तपाईँले पनि यदि अहिलेसम्म पनि गोल सेट गर्नु भएको छैन भने तपाईँले आफ्नो जीवनमा चाहिँ एउटा उद्देश्य, गोललाई चाहिँ सेट गर्नुहोस् कि। यदि तपाईँले गोल सेट गर्नुभएको छ भने त्यो धेरै ठुलोभन्दा ठुलो गोलले नै तपाईँलाई काम गर्न बाध्य बनाउँछ। जुन व्यक्तिको चाहिँ जीवनमा लक्ष्य छैन, उद्देश्य छैन, गोल छैन, त्यो चाहिँ भट्किरहन्छ कि मातेको धेरै अत्तालिएको आत्मा जस्तो भड्किने आत्मा हुन्छ नि, जो कहिले यता गएको छ, कहिले उता गएको छ, कहिले यस्तो गरेको छ, कहिले उत्रो हो। तपाईँले त्यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँको पर्फेक्ट गोल छैन कि तपाईँको त्यो मिसन, तपाईँको त्यो भिजन चाहिँ तपाईँले क्लियरली फर्मेसन गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ ट्र्याकमा आउनुहुन्छ, अन ट्र्याकमा आउनुहुन्छ। तपाईँ जबसम्म अन ट्र्याकमा आउनु हुँदैन तबसम्म तपाईँ सफल हुने कुरै भएन। यो सफल हुने व्यक्तिहरूले पनि एकचोटि चाहिँ कुनै आफ्नो चाहिँ गोल सेट गर्छन्। त्यो गोल सेट गरिसकेपछि उनीहरूले खान, सुत्न सबै कुराहरू चाहिँ बिर्सिन्छन्। उनीहरूले आफ्नो जिउ ज्यान लगाउँछन्, 100% लगाएर मात्रै सफल भएका छन्। तपाईँले के लाग्छ, तपाईँले सुतेर अरूलाई चाहिँ नाना थरी कमेन्ट गरेर यस दुनियाँदारी चाहिँ घुमेर ननसेन्स टाइम चाहिँ तपाईँले खर्च गरेर टाइम वेस्ट गरेर तपाईँ सफल बन्छु भन्ने लाग्छ तपाईँहरूलाई? तपाईँले यदि यो चाहिँ तपाईँको दिमागमा छ भने यो गलत फेमीबाट, यो गलत तपाईँको माइन्डसेटबाट बाहिर निस्किहाल्नुहोस् जति सक्दो। यदि तपाईँले यस्तै किसिमको माइन्डसेट लिएर अगाडि बढ्नुभयो भने तपाईँ कहीँ पुग्नु हुँदैन। त्यो भएको हुनाले सफल व्यक्तिहरूले गर्ने भनेको नै उनीहरूले आफ्नो प्लानलाई सेट गर्छन्। त्यो प्लानलाई सेट गरिसकेपछि, त्यो उनीहरूले गोललाई सेट गरिसकेपछि आफ्नो जिउ ज्यानलाई 100% चाहिँ फोकस गरिदिन्छ। हिँड्ने बेलामा चाहिँ त्यही सोचेको छ, त्यसलाई कसरी बेटर गर्ने, खाने बेलामा त्यही छ, हग्ने बेला, मुत्ने बेला, एनी टाइम के एभ्री टाइम चाहिँ मान्छेले त्यो कुराहरू सोचेको हुन्छ। अनि त्यसपछि मात्र उनीहरूले त्यो हायर एचिभमेन्ट चाहिँ उनीहरूले एचिभ गरिरहेको हुन्छ। एक्सर्साइज अथवा मेडिटेसन। अब सफल हुने व्यक्तिले चाहिँ बिहानै उठ्छन्, सावर लिन्छन्, नुहाउँछन् चिसो पानीले, अनि त्यसपछि उनीहरूले स्ट्रेचिङ एक्सर्साइज गर्छन् अथवा मेडिटेसन, कामले मेडिटेसन गर्छन्। उनीहरूले दिनभरि चाहिँ कसरी व्यतीत गर्ने, कसरी स्पेन्ड गर्ने, होल डेमा चाहिँ कसरी कुन कुन कामलाई चाहिँ पहिलो प्रायोरिटी दिने, अनि सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटी, अनि कसलाई चाहिँ कति कति टाइम दिने, होइन, कुन ठाउँमा चाहिँ बिजनेस क्लाइन्टहरूलाई चाहिँ कसरी चाहिँ भेट्ने, कसरी उनीहरूलाई के के काम, प्रगति विवरणहरू के के भइरहेको छ, हो त्यो कुराको सेड्युल चाहिँ बनाउँछन्। पहिले बाहिरी संसारमा कुनै पनि काम गर्नुभन्दा पहिले उनीहरूले आफ्नो दिमागमा चाहिँ कामहरू गर्छन्। यो दिमाग चाहिँ यति शक्तिशाली छ नि, तपाईँले यो हाम्रो दिमागलाई चाहिँ एउटा सुपर कम्प्युटर, यो वर्ल्डको कम्प्युटरभन्दा पनि धेरै यसको क्षमता छ। तपाईँले राम्रो इन्फर्मेसन यदि हाम्रो दिमागलाई दिनुभयो भने त्यसले चाहिँ राम्रो राम्रो काम गर्छ र नराम्रो इन्फर्मेसन दिनुभयो भने नराम्रो नराम्रो काम गर्छ। हो, यो दिमागले चाहिँ राम्रो र नराम्रो चाहिँ छुट्याउन सक्दैन। तपाईँले चाहिँ यदि तपाईँले चाहिँ यही राम्रो भनेर गलत कुरा गर्न थाल्नुभयो भने त्यही कुराको पछाडि लगाइदिन्छ र तपाईँले यो राम्रो काम हो, यो चाहिँ एचिभ गर्छु भनेर लाग्यो भने त्यो काम तपाईँले एनी how त तपाईँलाई सक्सेस गराएर छाडिदिन्छ। हो, त्यो भएको हुनाले तपाईँले राम्रो इन्फर्मेसन आफ्नो ब्रेनलाई दिनुपर्ने हुन्छ। अब स्ट्रङ माइन्ड र एकदमै हेल्दी बडीको लागि तपाईँले योगा र मेडिटेसन गर्नै पर्ने हुन्छ, जुन सफल व्यक्तिहरूले डेली लाइफमा गरिरहेको हुन्छ। तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने योगा र मेडिटेसन एक्सर्साइज चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। There is no any compromise. तपाईँले कम्प्रोमाइज चाहिँ गर्नै भएन यो कुरामा। अर्को 5 नम्बरमा छ, सफल व्यक्तिले हरेक दिन केही न केही नयाँ कुराहरू सिक्छ। धेरैजसो असफल मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले नराम्रो नराम्रो कुराहरू, नराम्रो नराम्रो कुलतमा लागेर, नराम्रो नराम्रो अरूहरूलाई ब्याकबाइटिङ गरेर, अरूलाई गाली गलोज गरेर, कराएर, होइन, त्यस्तो किसिमको नराम्रो नराम्रो कुराहरू ओकल्छ भने नराम्रो व्यक्तिहरूले। तर राम्रो व्यक्तिहरूले के गर्छ, त्यही समय चाहिँ आफूले आफूमा इन्भेस्ट गर्छन्, कसरी नयाँ कुराहरू सिक्ने र कसरी किताब पढेर हुन्छ कि कुनै पोडकास्ट हेरेर हुन्छ कि कुनै रिल्स हेरेर हुन्छ कि, होइन, कुन चाहिँ एकदमै विद्वान व्यक्तिहरूले चाहिँ कस्तो कस्तो लेखहरू लेखेका छन् अनि कसरी आफ्नो गोलको नजिक नजिक पुग्ने भन्ने बारेमा रहेर चाहिँ रिसर्च गर्छन्, त्यो बारेमा रहेर आफ्नो जीव ज्यान लगाइदिन्छन्, अनि मात्रै सफल व्यक्तिहरू सफल हुन्छ। तपाईँहरू चाहिँ अनि पल्टी पल्टी मोबाइल चलाई चलाई साथीहरूसँग घुमी घुमी वेस्ट टाइमलाई चाहिँ पुरै वेस्ट गरेर तपाईँ सफल हुन्छु भन्ने तपाईँलाई लागेको छ भने तपाईँ आकाशको फल आँखातरी मर भने जस्तै हो। त्यो भएको हुनाले तपाईँले यो कुराहरूबाट एकदमै टाढै बस्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँको 100% डेडिकेसन, तपाईँको हार्डवर्क, तपाईँले चाहिँ कम्फर्ट जोन, एउटा कम्फर्टेबल लाइफस्टाइल जिएर चाहिँ तपाईँ सफल हुन्छ भन्ने चाहिँ यो भ्रममा चाहिँ कहिल्यै नबस्नुहोस्। सफल व्यक्तिले चाहिँ जहिले पनि दिनमा चाहिँ 1%, 1% भए पनि आफूले आफूलाई इम्प्रुभ गर्छु भन्नेतिर लाग्छन्। तर असफल हुने व्यक्तिले इम्प्रुभ छैन, ए सबै कुरा आउँछ मलाई, म जस्तो ज्ञानी को छ भन्ने चाहिँ असफल हुने व्यक्तिहरूले त्यो चाहिँ सोचिरहेको हुन्छ कि उनीहरूलाई आफ्नै त्यो एबिसिडी जानेको कुरामा नै उनीहरूलाई खुब घमण्ड हुन्छ कि जब मान्छेले घमण्ड गर्न खोज्छ अनि त्यसपछि उसको जीवन चाहिँ बिस्तारै बिस्तारै चकनाचुर हुन्छ। त्यो भएर घमण्ड होइन कि तपाईँमा भएको ल्याकिङ्स तपाईँले त्यो नभएको कुराको लागि तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसैले हेर्नुहोस्, तपाईँहरूले सक्सेस चाहिँ एकै दिनमा आउँदैन र तपाईँले यसलाई चाहिँ ह्याबिट बनाउनु पर्ने हुन्छ। दिनदिनै तपाईँले प्र्याक्टिस गर्नुपर्ने हो। तपाईँले कुनै पनि कुरालाई चाहिँ तपाईँले डेली जीवनमा चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने त्यो चाहिँ 21 डेजको चाहिँ हुन्छ। तपाईँले 21 दिनसम्म कुनै पनि कुराहरू ह्याबिट फर्मेसन गर्नुभयो भने त्यसपछि तपाईँले हर कुराहरू तपाईँको डेली लाइफमा यदि तपाईँले त्यो काम गर्नु भएन भने तपाईँलाई अनकम्फर्टेबल फिल हुन थाल्छ। त्यो भएको हुनाले तपाईँले ह्याबिट चाहिँ दैनिक जीवनमा चाहिँ इम्प्लान्ट गर्नुहोस्, आफ्नो जीवनमा चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई सफल हुनलाई कसैले रोक्न सक्दैन। त्यो भएको हुनाले सफल व्यक्तिहरूले पनि यो किसिमको ह्याबिटहरू, यो 5वटा ह्याबिटहरू फलो गर्छन् र तपाईँले पनि यो 5वटा ह्याबिटहरू फलो गरेर तपाईँ पनि सफल बन्नुहोस्। र यदि तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ र नेक्स्ट भिडियो तपाईँलाई कस्तो भिडियो चाहिन्छ तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, जय होस्।